हेलो गाइज, हामी चाहिँ अब बर्दुबई घुम्न जान लागेको होइन। हामी चाहिँ टक्क अब old Dubai कि बर्दुबई रे, Old Dubai जान लागेको।
Old Dubai, old Dubai, old Dubai.
हामी चाहिँ रुमबाट निस्किसक्यौँ, सबै रेडी भइसक्यौँ। यहाँ हाम्रो दोस्त हुनुहुन्छ एकजना, यहाँ जुत्ता लाउँदै हुनुहुन्छ। हामीलाई उहाँले घुमाउन जान लाग्नु भएको, उहाँले घुमाएर ल्याउनुहुन्छ अरे आज। हेर्दैछौँ के हुन्छ, हामी बाहिर निस्केर अर्को नेक्स्ट गर्नेछौँ। ल बाई गाइज। ल गाइज, हामी चाहिँ अब निस्क्यौँ बर्दुबई जानको लागि है।
के बनाउने हो होइन?
अब यहाँ हाम्रो दोस्त हुनुहुन्छ।
Old Dubai.
हेलो सुरेन्द्र सर, के छ?
ओ बहुत बढिया।
यहाँ हाम्रो भेडा हुनुहुन्छ एकजना यहाँ।
हिन्दी हो, हिन्दीमा। हेलो हेलो हेलो, सबैलाई नमस्कार।
अब हामी ट्याक्क बर्दुबई जाँदैछौँ, गएर उहाँको हामी केमा जाने अरे? बोटमा, बोट चढेर होइन, बोट चढेर जाने होइन।
Old Dubai, old Dubai.
यहाँ हामी अब
हामी बोट चढेर जाँदैछौँ। हामी त भन्दा बोटको पुरानो दुबई, पुरानो दुबई।
हामी पुरानो दुबई भन्दो रहेछ, त्यहाँ चाहिँ एकदमै धेरै नेपालीहरू बस्नु हुँदो रहेछ होइन। त्यहाँ चाहिँ अब गएर हामी बोट चढ्छौँ, बोट चढेको पनि तपाईँहरूलाई देखाउनेछौँ है त गाइज। ल बाई। हामी के गरिरहेको अहिले?
हामी चाहिँ अहिले जेब्रा क्रसिङमा रेड लाइट भएकोले ग्रिन लाइट पर्खिरहेको।
रेड लाइट बलिरहेछ, लाइट खुलो। अब हामी जान्छौँ ट्याक्क यहाँनिर।
अहिले त छिटो छिटो रेड लाइटमै हो।
हामी चाहिँ लाइट नबलिकनै यहाँ जाम भएकोले गर्दाखेरि यत्तिकै हामी क्रस गरेर आइदियौँ है। अब हेरौँ गाइज के हुन्छ। अब यहाँबाट लगभग बोट चढ्नको लागि चाहिँ 15-20 मिनट जति हिँड्नु पर्दो होला। 15-20 मिनट जति अब हिँडेपछि त्यहाँबाट गएर बल्ल बोट चढ्न पाइन्छ। अब एकैचोटि बोट चढेको भिडियो हेरौँ है त गाइज। ल
सोधिरहेको छ क्या? होइन, ब्लिच होटल सोधिरहेको छ क्या? त्यही त, त्यही भएर गएन नि त।
कुन
त्यो हामी पैसा साटेर गएको थियौँ नि ब्लिच होटल के, स्क्वायर ब्लिच। त्यहाँबाट हिँड्दै आएको नि यहीँ रहेछ।
आने से लग रहा है आज वीडियो कर रहा है ना, आने से लग रहा है।
हेलो, अहिले हामी चाहिँ बानिया स्क्वायरतिर छौँ। हामी तिनजना घुमघाममै अहिले। जे होस् रमाइलो भइरहेछ। कान्छा अलि देखिएन। बानिया स्क्वायरमा हामी अस्ति सुरुमा यहीँ आएर बसेको थियौँ, अहिले त घुम्नको लागि आइरहेछौँ। राम्रै छ ठाउँहरू, गर्मी गर्मी छ। यता चाहिँ हल्का धुप पनि छ, पार्क पनि छ। हामी अहिले जेब्रा क्रसिङमै छौँ। ल यस्तो जाम हुँदो रहेछ विदेशमा पनि। हाम्रो नेपालमा जाम जाम भनिन्थ्यो, तर विदेशमा झन् धेरै ठुलो जाम हुन्छ। तर यहाँ चाहिँ सिस्टमेटिक जाम हो। नेपालमा चाहिँ सिस्टम बाहिरको जाम हो, यहाँ चाहिँ सिस्टमको त्यो अब रेड लाइटहरू बल्देको बेलामा हिँड्न पाइँदैन गाडीको पनि, अनि त्यही भएर जाम भएको हुन्छ। ए भर्खर जाम खुलेर कुदिरहेछ। ल सुरेन्द्र भाइ, आनन्द भाइ।
गाइज, हामी चाहिँ बोट चढिसकेको छौँ है। हामी चाहिँ बोटमा आइसक्यौँ, बोट चढ्नको लागि बोट चढिसकेको छौँ। मान्छे टन्नै हुँदैछ, हाम्रो केटाहरू यता हुनुहुन्छ। यो लाइट अलि मिलेन र गइरहेछ है। बोट यस्तो हुँदो रहेछ। हामी चाहिँ बोट चढिसक्यौँ है फाइनल्ली गाइज। ल हाम्रो भेना, अर्को सुरेन्द्र अनि हाम्रो यहाँको दोस्त यहाँ हुनुहुन्छ। म चाहिँ त्यहाँ ठाउँ नभएर त साइडमा बसिरहेको छु है। ल गाइज, ल हेलो सुरेन्द्र सर, यसो। हेलो गाइज, हामी चाहिँ बोट चढेर झरेर आइसक्यौँ होइन। यहाँ चाहिँ अघि बोटबाट झरेको भिडियो बनाऊँ भनेको अलि मान्छे प्याक भएर त्यहाँ बनाउन पाइनँ, त्यसको लागि सरी। हामी चाहिँ अहिले अब नेपाली पार्क भन्ने ठाउँमा जाँदैछौँ। अहिले यहाँ चाहिँ यस्तो दामी बजार छ क्या, यहाँनिर चाहिँ बजार सानो, यहाँ के बजार भन्दो रहेछ होइन। यहाँ चाहिँ यस्तो दामी दामी पाउने क्या सामानहरू, यस्तो दामी दामी। मेरो भेना र दोस्त यता हुनुहुन्छ मेरो साथी, अनि मेरो केटाहरू चाहिँ एकजना केटा उता गइसक्यो, भेना र सुरेन्द्र चाहिँ अगाडि गइसकेको छ। हामी चाहिँ उताबाट त्यहाँबाट बोट चढेर आएको हो। अब हामी उता नेपाली पार्क जाँदैछौँ, अब हेरौँ कस्तो हुन्छ। अब उहाँ पार्कमा भेटौँ है त गाइज। ल
हामी चाहिँ ओल्ड दुबई जाने भनेको बर दुबईतिर आइरहेको छ, सधैँ घुमेको ठाउँमा आएको।
अलि म गर्ने
अनि हामी तिनजना छौँ यहाँ, दुईजना हाम्रो दोस्त बङ्गलादेशका बन्धु लोक है। हामी चाहिँ अहिले बर दुबईमा छौँ। बर दुबईको यो अब के भन्ने यसलाई, समुद्रै भन्ने कि आर्टिफिसियल समुद्र, मानव निर्मित। यहाँ घुमेकोलाई त सबैले थाहा नै छ, अब नघुमेको अब नेपालमा भएकोलाई थाहा नहुन सक्छ। अहिले यहाँ ठ्याक्कै यहाँको कति बज्यो, धेरै टाइम भएको छैन होला। घुम्नको लागि एक ठाउँ आएको, अर्को ठाउँतिर आइयो, ठिकै छ, त्यो पनि केही छैन, घुमिराखेको ठाउँ, त्यही पनि घुमौँ भनेर आइरहेछ।
घुम्न चाहनुहुन्छ भने आउनु, एकदम राम्रो छ हो।
घुम्न मन लागेछ भनेदेखि भिजिट भिसाको टिकट काट्ने, आउने घुम्ने।
हामी कहाँ हिँडेको रे?
हामी फेरि बर दुबई वापस उता के अरे बोटतिर जानु लागेको छौँ।
हामी खास दुबई चाहिँ के को लागि आएको भनिदिउँ त गाइस।
दुबई घुम्न आएको, यो सधैँ घुमेको दुबई यस्तै भइरहेछ खासै।
तर हामी धेरै पछि, आज कति दिनपछि बाहिर निस्केको?
अब
एक महिनापछि आइयो।
कति दिन, एक महिना होइन, लगभग लगभग 15-16 दिन भयो होला।
15-16 दिनपछि चाहिँ हामी धेरै पछि बाहिर निस्केको। अनि अब चाहिँ स्टार्ट गरौँ न त, दुबईको अलिकति केही नयाँ कुराहरू देखाइदिउँ हजुरहरूलाई, थाहा नभएको कुराहरू आफू पनि हेरौँ भनेर हामी अब चाहिँ सुरु गऱ्यौँ गाइज होइन। अब हेरौँ, हामी अहिले अब पार्क जाँदैछौँ, यो नेपाली पार्क भन्दो रहेछ, यो बर दुबईको पार्कमा गएर भेटौँला है त। नेपाली पार्क चाहिँ यही हो होइन। नेपालीहरू चाहिँ एकदम धेरै यहाँनिर आउनुहुँदो रहेछ। नेपाली पार्क चाहिँ यही हो। यहाँनिर नेपाली घुम्नको लागि चाहिँ एकदमै धेरै आउनुहुँदो रहेछ। यहाँनिर चाहिँ अब यहाँको मान्छेहरूले चाहिँ नेपाली एकदमै धेरै आउने भएकोले गर्दाखेरि यहाँको पार्कै नेपाली पार्क राख्नु भएको रहेछ होइन।
एक मिनट इधर रुक जा, इधर रुक जा।
ल गाइज, यही हो नेपाली पार्क चाहिँ। यो नाइट भएकोले गर्दाखेरि मैले राम्रोसँग देखाउन सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। ल गाइज, हामी चाहिँ नेपाली पार्क आएको हौँ। हामी नेपाली पार्क आइसक्यौँ। यही हो नेपाली पार्क चाहिँ। अब नाइट भ्युज भएकोले गर्दाखेरि अलि राम्रो देखाउन पाइएन होइन। तपाईँहरूलाई कुनै दिन टाइम मिलेछ भने म डेमा आएर देखाउने छु। नेपाली पार्क चाहिँ यही है गाइज, ल हेर्नु होला। ल भेना, यहाँ नेपाली पार्क कस्तो लाग्यो एकचोटि थोरै?
नमस्ते सबैजना नेपाली दाजु दिदीबहिनीहरूलाई। हाम्रो चाहिँ युट्युब च्यानलमा चाहिँ अब नेपाली पार्कको लागि भिडियो बनाएको छौँ। हामी चाहिँ अब नेपाली पार्कमा छौँ अहिले चाहिँ। अहिले लगभग साँझको 7 बजी होला, 7-8 बजी होला। आज नेपाली पार्क घुम्न आएको, सधैँ घुमिराखेको ठाउँ। अब नाइटमा चाहिँ फर्स्ट टाइममा हुनु, अब सायद फर्स्ट टाइम हो। यस्तै छ नेपाली पार्कमा अब सबैजना नेपालीहरू भेटिन्छ, गफ गफ हुन्छ, बोलचाल नभए पनि देख्न पाइन्छ, रमाइलो छ। अरू ठाउँभन्दा नेपाली पार्क अलिकति घुम्नको लागि नेपालीको लागि राम्रो छ, नेपाली भाइब्स छ जे होस्।
जस नेपालीहरू एकदमै धेरै आउनु हुँदो रहेछ, त्यही भएर नेपाली पार्क चाहिँ यस्तो छ गाइज होइन। अब यो नाइट भएकोले गर्दाखेरि राम्रोसँग देखाउन पाइएन, त्यसको लागि क्षमा पाऊँ। कुनै दिन डेमा आउन पाइयो भने डेमा आएर देखाउने छौँ।
सुरेन्द्र भाइ पनि छ अरे, सुरेन्द्र भाइ
ल कस्तो छ अनि के छ साथी, कस्तो लाग्यो हजुरलाई नेपाली पार्क?
बहुत बढिया।
अच्छा ए ऊ त अहिले त दुबईमा आएर त हिन्दी मात्रै बोल्नुहुन्छ, नेपाली बिर्सिसक्नु भयो उहाँले।
यो त हिन्दी बोल्छ हो,
अहिले उहाँ त के निस्किनु भयो हो त्यो थाहा नै भएन।
इन्डियन सरकार परेर
यहाँनिर चाहिँ मेट्रो पनि रहेछ होइन, प्रायः यस्तो दामी छ क्या। यहाँनिर चाहिँ पानी खाने ठाउँ रहेछ, पानी थापेर यहाँनिर चाहिँ फिल्टर पानी नै आउँदो रहेछ। यहाँनिर पानी खाने ठाउँ राखेको रहेछ ट्र्याक्टर।
सिक्ने यस्तै हो।
यस्तो दामी छ कि, तर धेरै ठुलो त होइन है पार्क त, ठिकै हो, सानो सानो ठिकै छ, तर एकदम दामी छ। ल गाइज, यो हाम्रो दोस्त पनि हुनुहुन्छ। हाम्रो दोस्त अब यता नेपालीहरू टन्नै हुनुहुँदो रहेछ यतातिर।
बङ्गाली।
अब बोल्न चाहिँ अब धेरै गाह्रो, अब नेपालीसँग चिनजान नभएपछि होइन, नेपाली भनेर बोल्न पनि नमिल्ने, त्यही भएर हामी चाहिँ अब आफ्नै तालमा हिँडिरहेछौँ। यस्तै छ है गाइज। ल अब नेक्स्ट अर्को भिडियोमा भेटौँला।
ल यो के बजार भन्छ यहाँ, यो पाकिस्तानीहरूको पुरै पन्जाबी पाकिस्तानीहरूको बजार हो। यहाँ चाहिँ अब एकदमै दामी दामी खालको ट्रेडिसनल कपडाहरू पाइन्छ। अनि यहाँ चाहिँ एकदम राम्रो खालको बासनाहरू पनि आउँछ। जे होस् रमाइलो छ यहाँ, यो कल्चर अनुसारको ड्रेसहरू, कल्चर अनुसारको सामानहरू पाइन्छ। ल यहाँ सबै यो गलैँचा, यो चाहिँ उनीहरूको अब आफ्नो आफ्नो कल्चर अनुसारको सामानहरू, मुस्लिमहरूको स्पेसली, मुस्लिमहरूको, पाकिस्तानीहरूको स्पेसली राम्रो राम्रो खालको सामानहरू पाइन्छ।
बगैँचाहरू यस्तो
जे होस् नेपालको बौद्ध जस्तै हो, हाम्रो नेपालमा बौद्ध जस्तै खालको, अब यस्तै खालको बौद्धै टाइपको नेपालको हो भनेदेखि अब कपडाहरू त्यस्तै खालको कल्चर अनुसारको, अनि अब भाइस पनि त्यो कल्चर उनीहरूकै कल्चर अनुसारको भाइसहरू आउनुहुन्छ यहाँ आउँदाखेरि। जस्तो हाम्रो बौद्धतिर जस्तै अब के धुपहरू। ओ सुरेन्द्र, नमस्ते गर्दैन एकचोटि।
यस्तो दामी छ क्या यो ठाउँ, डेन्जर। लाइटहरू त्यस्तै हुन्छ होइन। यस्तो दामी छ कि